अहिले चाहिँ हाम्रो पहिचानवादी योद्धाहरुलाई दमक प्रहरी चौकीबाट रिहाई गरिएको छ। यतिखेर चाहिँ हामी यहाँनिर उहाँहरूको स्वागतको निम्ति हामी सबैजना भेला भएका छौँ।
एउटा एउटा हालिदिउँ ल, जसकोमा छैन त्यो त्यसकोमा।
कहाँको प्रकाश भाइ?
के साह्रो चिन्ता गरेको दाइ पनि अस्ति अब नेता हुनुहुन्छ, अब
यस प्राङ्गण अगाडि उपस्थित सम्पूर्ण आदरणीय नेतागण तथा साथीभाइहरू, हामीले हाम्रो मुकुमलुङ जस्तो पवित्र धार्मिक स्थल जहाँ चाहिँ एउटा व्यापारिक केन्द्र बनाउने हिसाब किताबमा एउटा व्यापारीलाई एकाधिकार दिने एउटा राज्य सत्ताको जुन एउटा धृष्टता थियो, त्यसको विरुद्धमा हामीले आन्दोलन गर्ने क्रममा माघ 12 गतेका दिन जुन मुकुमलुङको काखमा हाम्रा शान्तिपूर्ण आन्दोलनकारीहरूमाथि एउटा दमन, प्रहरी दमन भयो, त्यहाँ बन्दुक पड्काइयो, गोली प्रहार गरियो। त्यसको न्यायको निमित्त हामीले अनिश्चितकालीन बन्दको हामीले 15 गतेदेखि यसलाई निरन्तर रूपमा हामीले जारी गरेका थियौँ र हाम्रा योद्धाहरू त्यस अवस्थामा यहाँ अस्ति 20 गते मात्रै जम्मा यस दमक इलाकाबाट 8 जना र सुनसरीबाट 6 जना र त्यसभन्दा अगाडि हाम्रो आन्दोलनको एउटा रास्ताबाट आज हामीले हिजो नै हामीले मुक्ति गराएका छौँ र सम्पूर्ण हाम्रा सहयोद्धा, हाम्रो योद्धा भाइहरूप्रति हामी हार्दिक श्रद्धा सम्मान व्यक्त गर्दछौँ र हाम्रो कुनै पनि हालतमा हाम्रो मुकुमलुङ जस्तो पवित्र धार्मिक स्थललाई कुनै पनि व्यापारीको निमित्त एउटा एकाधिकार प्रदान गर्न दिँदैनौँ। त्यहाँ केबल कार खारेजी अवश्य हामी गरेरै छाड्नेछौँ र जुन आज तपाईँहरूले जुन एउटा युद्ध गर्नुभएको छ, तपाईँहरू गिरफ्तार पर्नुभएको छ, तपाईँहरूलाई कुनै पनि किसिमको आगामी तपाईँहरूको भविष्यमाथि कुनै दाग नपर्ने गरी आज तपाईँहरूलाई हामीले छुटाउन एकदमै हामी चाहिँ सफल भएका छौँ। र अब आगामी यो 27 गते दोस्रो चरणको मन्त्रीस्तरीय वार्ता समिति, सरकारी समिति गठन सरकार तर्फबाट गरेर हामीले फेरि पनि वार्तालाई अगाडि बढाउनेछौँ र यदि हाम्रो त्यो वार्तामा 27 गतेको दिन हुने वार्तामा हाम्रो माग सम्बोधन भएन भने हाम्रो आन्दोलन यथावत रूपमा जारी रहनेछ र तपाईँहरूले जुन धरपकड गरियो र तपाईँहरूले जुन युद्ध गर्नुभयो, तपाईँहरूले आन्दोलनको क्रममा तपाईँहरू पक्राउ पर्नुभयो, यो एउटा ऐतिहासिक एउटा खड्को, ऐतिहासिक एउटा चाहिँ खड्को हामीले मारेका छौँ र अब लगभग मुकुमलुङमा निर्माण हुन लागेको केबल कार खारेजीको एउटा सुरुवात भइसकेको छ। निश्चित रूपमा आध्यात्मिक स्थललाई हामीले चाहिँ स्वच्छ र एकदमै त्यसलाई हामीले चाहिँ जस्तो प्रकृति छ त्यस्तै मौलिक रूपमा रहन दिनेछौँ र तपाईँहरूको मुक्तिको लागि र केबल कार खारेजी आन्दोलनको निमित्त यहाँ चाहिँ विभिन्न पार्टी, विभिन्न सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, धार्मिक सङ्घ संस्था, विभिन्न आदिवासी जनजाति महासङ्घ जस्ता 59 जातिका सङ्घ संस्थाहरूबाट जुन किसिमको पहल कदमी गरिएको छ, विभिन्न राजनीतिक पार्टीहरूबाट चाहिँ हामीलाई सहयोग प्राप्त भएको छ। हाम्रो यो लडाइँमा उहाँहरूले एकबद्धता जनाउनु भएको छ। त्यसको लागि हामी सबै सङ्घ संस्था, सामाजिक, धार्मिक, बौद्धिक सबै विद्यार्थी, शिक्षक लगायत सबैलाई हामी धन्यवाद ज्ञापन गर्दै हाम्रा वीर योद्धाहरू युवाहरूप्रति फेरि हामी श्रद्धा व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
ए आउन यता।
जय पहिचान, जय मुकुमलुङ।
नमस्ते। अब यो विश्वबाट यो लाइभ हेरिरहेको हुनाले हाम्रो योद्धाहरू को को हुनुहुन्थ्यो म यहाँ नाम भन्छु। अहिले हामी यो विश्वबाट हाम्रो लाइभ हेरिरहनुभएका पहिचानवादी मित्रहरू, नेपाली श्रोता दर्शकहरू, अहिले हामी यो पूर्वकै लो हाम्रो कमान्डर उहाँको साहसले नै यो दमकको एउटा चाहिँ रमाइलो सुरु भएको थियो। हाम्रो पूर्ण लाउती ध्रुव यहाँ टिका लगाइदिनु। जब उहाँलाई नसार पसार गरिएपछि उहाँ आउनुभयो। उहाँ अलिक शारीरिक रूपमा अशक्त हुनुहुन्छ। अब उहाँको इतिहास 14 जना सशस्त्रलाई क्रस गरेको पनि हो उहाँ सहज हुँदा। ल ठिक छ। यो अब सबैले यसो चिन्नु पनि चाहनु भएको छ। म नाम भन्छु, यहाँहरूले हात उठाउनु होला। अहिले हामी झापाको सुन्दर नगरी दमकको यो प्रहरी इलाका प्रहरी अगाडि हाम्रा 8 जना योद्धाहरू जो रिहाई हुनुभएको छ उहाँहरूको साथमा छौँ। पदम बेगा, ल ताली उहाँलाई, पदम बेगा। धनकुमार योङयाङ, ल धनकुमार योङयाङ, ल धनकुमार। यसरी नै शुक्रवीर लिम्बू, ल शुक्रवीर लिम्बू, यसरी नै आदित्य फ्यान, सबैभन्दा चर्चित उहाँको भिडियो यति भएर। प्रकाश लाबुङ, ल प्रकाश भाइ, ल ल ल ल। सन्देश लिम्बू, सन्देश लिम्बू, रामसाङ लिम्बू, अनि सञ्जय ताजपुरिया, उहाँहरू नै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक बधाई, सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई बधाई। सबै कुरा हाम्रो श्रद्धेय डकेन्द्र सरले भनिसक्नुभयो, म दोहोऱ्याउँदिनँ। र यो आन्दोलनको क्रममा सहभागी सबै सङ्गठनहरूलाई धन्यवाद। र यो वार्तासम्म पुर्याउन र खास गरी यसपल्ट नेपाली कङ्ग्रेसका नेता साथीहरू, हाम्रो उद्धव थापाजी के भयो प्रदेश संसदीय दलको नेता, अनि देवमान देवे लिम्बू झापा जिल्ला कङ्ग्रेस सभापति, महेन्द्र सुब्बा हाम्रो आदरणीय दिदी नेत्री दमकको स्थापित कङ्ग्रेसको नेत्रीज्यू, अनि हाम्रो डिगबहादुर चेम्जोङजी र सिङ्गो कङ्ग्रेसको 14 जिल्लाको सभापतिहरू र आदिवासी उहाँहरूको लोकतान्त्रिक आदिवासीका नेताहरू हाम्रो विश्वदीप लिङ्देनजी लगायत सबै कङ्ग्रेसको नेताहरूलाई र यता राप्रपाका पनि नेताहरू राजेन्द्र लिङ्देनजी लगायत विश्व हिन्दू महासङ्घका विभिन्न साथीहरू, किनभने उहाँहरूले पनि एकदमै प्रेस विज्ञप्ति गरेर अझ दमक नगरपालिकाको मेयर आदरणीय राम थापाजी उहाँ चाहिँ आएर उहाँले चाहिँ सम्बोधन गर्नुभयो, एकवचन गर्नुभयो लगायत धेरै सङ्घ संस्था यो आन्दोलनमा लगभग देशको चाहिँ 100 भन्दा बढी सङ्घ संस्थाको सहभागिता भयो उहाँहरू।
दमक नगरपालिका मेयरले
र अनि प्रहरी प्रशासनलाई पनि यो प्रहरी प्रशासनलाई पनि संयमता अपनाइदिनु भयो। यहाँ डिएसपी साहब, इन्सपेक्टर साहब जो हुनुहुन्छ, एसपी साहब होइन, सिडिओ सबैले एकदम संयमता अपनाउनु भयो। यहाँहरूलाई धन्यवाद। र विशेष गरेर हाम्रो अघि नै मैले भने हाम्रो योद्धा, हाम्रो निर्वाचित वडाध्यक्ष वर्तमान ध्रुव लाउती पूर्ण मार्फत हाम्रो सिङ्गो चुलाचुलीको एलबी भनेपछि अर्कै छ होइन, उहाँहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद। अनि हाम्रो आन्दोलन जारी छ। 27 गते सरकारसँग फुल तहको, त्यसलाई फुल पेज भन्छ, बृहत तहको हाम्रो अध्यक्षजीहरू अब को को जानुहुन्छ, त्यसले चाहिँ अब निर्णय गर्नेछ। अब हाम्रो एउटै माग चाहिँ मुकुमलुङलाई चाहिँ प्राकृतिक रूपमा संरक्षण गरियो, सनातन रूपमा जाओस्, त्यहाँ हिन्दू जाउँ, बौद्ध जाउँ, क्रिस्चियन जाउँ, युमा जाउँ, किराँत जाउँ होइन, सबै जाउँ होइन, धर्म नास्तिकहरू पनि जाउँ, त्यसलाई प्राकृतिक रूपमा बचाउँ होइन। हामी त मरेर जान्छौँ, 10,000 वर्ष पछाडि पनि यहाँ मान्छे रहन्छ, उहाँहरूको लागि बचाउँ। सबै खाइसक्यौँ, सबै बेचिसक्यौँ, कुनै न कुनै त बाँकी राख्नु न भन्ने हो। अब त्यहाँ हामीले मुकुमलुङमा हामीले भोलि त्यहाँ केबल कार लग्यौँ भने त्यसो भने सगरमाथामा पनि लैजाउँ भन्ने कुरा आउँछ, सगरमाथा पनि हेलिकप्टरबाट चढौँ भन्ने आउँछ। कुनै न कुनै ठाउँ त बाँकी रहनु पर्यो होला नि त।
होइन, त्यसो भने त छठ पर्व हुन्छ, छठ पर्वमा किन यहाँबाट मान्छेहरू घिस्रेर घिस्रेर त्यहाँ पूजा गर्नु किन जान्छ? खुर्र बाइकमा कुदेर जाँदा भयो होला नि त, होइन? विभिन्न यो के अरे व्रत किन लिने, यति भात खाएर बस्दा पनि त भयो होला नि त। एउटा मान्यता हुन्छ मित्रहरू, त्यही हो हाम्रो कुरा। अब पाथिभरा, म सबै यहाँ हाम्रो हिन्दू धर्मका छेत्री बाहुन साथीहरूलाई भन्न चाहन्छु, हजुरहरूले पाथिभरा भने हुन्छ, तर हामीले मुकुमलुङ भन्न पाउनुपर्छ नि भन्ने मात्रै त हो नि, माग होइन र? एउटा चिजको धेरैवटा माग हुन्छ। हामीले सगरमाथा भन्छौँ, चाइनिजहरूले के भन्छ? चोमोलुङमा भन्छ उनीहरूले, हामी चम्जमलुङमा भन्छ। तर फेरि विश्वले के भन्छ भन्दा त्यसलाई माउन्ट एभरेस्ट भन्छ नि त। एउटा ठाउँको धेरै नाम हुन्छ कि हुँदैन? यो कुरा त बुझ्नु पर्यो नि त। एउटै सगरमाथाको तिनवटा नाम त देखियो यहाँ। हामीले भन्ने सगरमाथा, चाइनिजहरूले भन्ने अर्कै चोमोलुङमा, अनि विश्वले भन्ने त्यसलाई माउन्ट एभरेस्ट। त्यस कारणले पाथिभरा पनि त्यही हो। ठिक छ, हामीले पाथिभरा माथा भन्नेले पाथिभरा माथा भन्ने हो, मुकुमलुङ भन्नेले मुकुमलुङ भन्ने हो, सबैजना जाने हो। तर त्यसको एउटा प्राकृतिक सुन्दरता बचाउँ भन्ने लडाइँ मात्रै हो, अरू केही होइन है। त्यहाँ कसैलाई खेद्नु खोजेको पनि होइन, कसैलाई माइनस गर्नु खोजेको पनि होइन, कसैलाई प्लस गर्नु खोजेको पनि होइन। कुनै न कुनै ठाउँ त बचाउन हो। भोलि विदेशीहरू आएर ट्रेकिङ गर्न चाहे, जान चाहे भने यति मात्रै लडाइँ हो। तर विषय सिम्पलै भए पनि यो लडाइँ चाहिँ अब हामी चाहिँ नछोड्ने नै पक्षमा छौँ है। केबल कार चाहिँ त्यहाँबाट होइन, केबल कारलाई स्टप गरेर त्यो केबल कार कहीँ अर्को ठाउँमा लगेर बनाइयोस् होइन। चन्द्र ढकालजी एउटा उद्यमी हुनुहुन्छ, फेरि कुरा आउँछ अब अरू अरू विदेशी उद्यमीलाई चाहिँ हाई हाई गर्ने अनि नेपाली एउटा बल्ल बल्ल उद्यमीलाई चाहिँ खैरो खन्ने भन्ने पनि कुरा आउँछ होला नि त फेरि यहाँ। तर हाम्रो विचार त्यो होइन। चन्द्र ढकालजीले पैसा कमाउनुहोस्, त्यसमा हाम्रो प्रधानमन्त्रीजीले पनि सेयर किन्नुहोस् होइन, योगेशजीले पनि सेयर किन्नु, सबै थाहा छ नि त हामीलाई होइन, आन्द्रा बुढी जम्मै थाहा छ नि त। उहाँहरूको पैसा बढोस् होइन, उहाँहरूको ठुल्ठुलो हुँदै जाओस्, धेरै पुँजी होस्, त्यसमा हाम्रो कुनै दुई मत होइन। सेयर बढ्दै जाओस् केपी बाको, अझै उहाँको फली फाप होस् होइन, धेरै धेरै पैसा उहाँको बढ्दै जाओस्, यसमा हाम्रो दुई मत होइन। तर अर्को ठाउँमा बनाइयोस्, यति मात्रै हो। मुकुमलुङ पाथिभरा है हामीले भनेको, मुकुमलुङ पाथिभरा, त्यहाँ कसैलाई कुनै धर्मको विरोध हुँदै होइन है यो। यति भन्दै सबै आन्दोलनकारी र हामीलाई यो आन्दोलनलाई सपोर्ट गर्ने सबै नेताहरूलाई हाम्रो जिल्ला समिति, हाम्रो सङ्घर्ष समिति, किराँत याक्थुङ चुम्लुङ, किराँत धर्म, राई याखा जो छ, र सबैभन्दा यसपल्ट मलाई अस्ति के रुमदाली भाइले भन्नुभयो, यो झापामा चाहिँ लिम्बू विद्यार्थी मञ्च अनि राई विद्यार्थी मञ्च अनि मगर विद्यार्थी मञ्च, तामाङ विद्यार्थी र आदिवासी विद्यार्थीहरूको चाहिँ एउटा यहाँ मञ्च बनेको छ अरे। र सबै पहिचानको आन्दोलन चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्ने भन्ने चाहिँ उहाँहरूको छ अरे। र यहाँको लिम्बू विद्यार्थी मञ्चको को पो भाइ यहाँ पक्राउ पर्ने हो, उहाँ भाइको धेरै कुरा आयो। र यो यसपल्टको आन्दोलनमा हाम्रो आदिवासी विद्यार्थीहरू चाहिँ यता सङ्घीय विद्यार्थी युनियनका भाइ हाम्रोहरूले ब्यानर लिएर आउनुभयो। विद्यार्थीहरूको उपस्थिति चाहिँ अत्यन्त राम्रो है। जब विद्यार्थी एलबी र युवा महिला अगाडि आउँछ नि, कसैले रोक्नु सक्दैन। जय मुकुमलुङ।